To my channel. आज चाहिँ मम्मीले मम्मीको किचनमा अथेन्टिक नेवारी चटामरी बनाउँदै हुनुहुन्छ, होइन? So let's check it out.
चटामरीको लागि चाहिन्छ अन्डा, प्याज, यो चिकन हो जसलाई अहिले किमा बनाउनु पर्छ। अनि यो चाहिने चामलको पिठो, यसमा 2-3 चम्ची मैले मैदा राखेको छु। अनि एउटा धनियाँ, खुर्सानी काटेको, नुन, अनि अदुवा लसुनको पेस्ट, यो चाहिँ धनियाँ सनियाँ खुर्सानी सर्सानी मैले हल्का मिक्सरमा पिसेको हो। अनि यो तेल, यति सामान चाहिन्छ। सुरुमा चामलको पिठो लिने, अब पानी हालेर मुस्ने। हाम्रो ब्याटर रेडी भयो। अब यसमा प्याज, यो लसुन खुर्सानीहरूको पेस्ट, अदुवाको पेस्ट, हरियो खुर्सानी, धनियाँ, नुन स्वाद अनुसार, अन्डा एउटा। यो चाहिँ मासको दाल र मेथी पिसेको, अघि मैले छुट्याएको छु र अहिले राख्न लागेको। ल, यो पकाउन रेडी भयो। अब यो मासुको किमा बनाउने। बल्ल गाके हो। अब यो किमामा प्याज राख्ने अनि एउटा अन्डा, आधी चम्ची नुन, अघिको खुर्सानी लसुनको पेस्ट, आधी चम्ची अदुवा लसुनको पेस्ट। अब यसलाई मजाले मुस्ने। सुरुमा तेल तताउने, तेल तात्यो, अब ब्याटर राख्ने। अब किमा हालौँ। अब बिचमा एउटा अन्डा हाल्ने, यसमा हल्का धनियाँ राखिदिउँ। एकछिन छोपेर पकाऊँ। बाहिर चाहिँ नि चटामरी पातलो र सानो हुन्छ, फर्काउनु पर्दैन। म चाहिँ ठुलो बनाउँछु र मैले त फर्काउँछु। अब मेरो फर्काउने तरिका। ल, मैले फर्काइदिएँ। अब यसलाई एकछिन छोपिदिने। ल, चटामरी पाक्यो। चटामरी रेडी।
मैले खान थालेँ। कस्तो बास्ना आइरहेछ मम्मी। 10मा 20।
हँसाउँछ।
पास।